दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। जेनजी आन्दोलनमा लुटिएका प्रहरीका 800 भन्दा बढी हतियार अझै पनि गायब। जेनजी र एमाले मुठभेडको मुडमा, जसले गर्दा बालेन शाह ठूलो आपतमा आपतकालीन अवस्थाको व्यवस्थापन गर्दै नेपाली सेना माइतीघरमा प्रदर्शन गर्न खोज्ने निक्लोस भूषाल सहित 15 जना प्रहरीको नियन्त्रणमा। गुन्डोमा नेकपा एमाले कार्यकर्ताको भेलामा ओलीलाई ठूलो सुरक्षा व्यवस्था। ओलीलाई छोएर देखाए देशभर आगो बाल्ने महेश बस्नेतको चेतावनी। ओलीको निगरानीमा गुन्डो आए अचार बनाइदिन्छौँ भन्दै दिए धम्की। सरकारबाट बाहिर पनि नेकपा एमाले जनताको हृदयमा भएको शङ्कर पोखरेलको दाबी। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। आन्तरिक तयारीमा दलहरू नेतृत्व हस्तान्तरणदेखि पुस्तान्तरणसम्मको बहस। हर्क साम्पाङले दिए बालेनलाई यस्तो चेतावनी। पार्टी खुल्ने चर्चाका बीच बालेन शाह मुछिए विवादमा पक्राउ पर्ने के छ त सम्भावना? नेकपा एमालेका नेताहरूले किन मचाउन खोज्दैछन् विध्वंस? फागुन 21 को निर्वाचन बिथोल्न नेकपा एमाले सक्रिय भएको खुलासा। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको एउटै निर्णयले ओली र रमेश लेखक प्रहरीको कटघारामा उभिँदै सुमना श्रेष्ठले पनि दिने यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सरकारसँग जेनजी पुस्ताले राखेका मागहरूप्रति समर्थन जनाउँदै शान्तिपूर्ण प्रदर्शन गर्न पुगेका केही अभियन्ताहरूलाई प्रहरीले आज पक्राउ गरेको छ। यो घटनाले नेपालमा अभिव्यक्तिको स्वतन्त्रता र शान्तिपूर्ण प्रदर्शनको अधिकारमाथि गम्भीर प्रश्न उठाएको टिप्पणी गरिँदैछ। माइतीघर मण्डलामा भेला भएर जेनजीका मागहरूको पक्षमा आवाज उठाउने तयारीमा रहेका अभियन्ताहरूलाई प्रहरीले जबरजस्ती पक्राउ गरेको हो। पक्राउ पर्नेमा डा निक्लोस भूषाल सहित अन्य 15 जना युवा तथा अभियन्ताहरू रहेका छन्। प्रदर्शनकारीहरूका अनुसार सरकारले जेनजी पुस्ताले उठाएका मुद्दाहरू भ्रष्टाचार विरुद्धको कारबाही, राज्य संरचनामा देखिएको व्यथिति सुधार र भदौ 23 गतेको आन्दोलनमा भएको दमनबारे निष्पक्ष छानबिनप्रति गम्भीरता नदेखाएको भन्दै उनीहरूले दबावमूलक कार्यक्रम तय गरेका थिए। तर सुरक्षाका नाममा गरिएको नियन्त्रणले सरकारको आलोचना समेत समक्षको असहिष्णुता उजागर गरेको उनीहरूको ठम्म्याइ छ। हाल पक्राउ परेका व्यक्तिहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ भने माइती घर र वरपर क्षेत्रमा सुरक्षाकर्मीको बाक्लो उपस्थित देखिएको छ। सामाजिक सञ्जालमा यो घटनाले सरकारको आलोचना गर्ने स्वाभाविक अधिकार समेत निषेध गर्न खोजिएको आरोप लाग्दै आएको छ। हामीले आवाज उठाउने पाएका छैनौँ, एक अभियन्ताले पक्राउ पर्नु अघि भनेका थिए। शान्तिपूर्ण विरोध गर्न नपाउने हो भने लोकतन्त्रको के अर्थ? यस घटनाले सरकार र नागरिक समाजवादीको सम्बन्धमा थप खाडल खनिएको विश्लेषकहरूले बताउन थालेका छन्। जेनजी पुस्ताको आवाजमाथि राज्यको व्यवहार कस्तो रहने भन्ने कुराले अबको राजनीतिक वातावरणलाई निर्णायक ढङ्गले प्रभावित पार्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। जेनजी आन्दोलनको क्रममा लुटिएका मध्ये नेपाल प्रहरीका 800 भन्दा बढी हतियार अझै गायब छन्। 23 र 24 भदौमा देशभर भएको जेनजी प्रदर्शनको क्रममा प्रहरीका साना ठुला गरी 1100 भन्दा बढी हात हतियार लुटिएका थिए। प्रहरी कार्यालय तोडफोड र आगजनी गर्दै हतियार लुटेर लगेको तस्बिर भिडियोमा समेत देखिन्थ्यो। तीमध्ये 300 भन्दा बढी हतियार फिर्ता तथा सुरक्षा निकायले बरामद गरिसकेको छ, तर अझै 800 भन्दा बढी हतियार गायब रहेको प्रहरी प्रधान कार्यालयका अधिकृतले बताएका छन्। हतियार खोज्नका लागि समिति नै बनाएर अहिले काम भइरहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले जानकारी दिए। प्रहरीका हतियार अहिलेसम्म गायब हुँदा सुरक्षा चुनौती बढ्दो छ भने यता सुरक्षाकर्मी भने हतियारविहीन हुनुपर्ने अवस्था छ। लुटिएका मध्ये केही हतियार नेपाली सेनाले बरामद गरेको थियो। केही हतियार तथा पिस्तोल सहित प्रहरीले केही व्यक्तिलाई पक्राउ पनि गरेको थियो, तर अझै ठूलो संख्यामा हतियार गायब भएको पाइएको छ। प्रदर्शनको क्रममा प्रहरीका हतियार नै बोकेर आन्दोलनकारी हिँडेका थिए। प्रहरीलाई आत्मसमर्पण गर्न लगाउनेदेखि वर्दी र हतियार फुकाल्न लगाउने सम्मका हरकत गरेका थिए। प्रहरी विरुद्ध महाराजगञ्जमा कार्यरत 2 र प्रहरी प्रभाव कोटेश्वरमा कार्यरत 1 जना गरी 3 जना प्रहरीले आन्दोलनमा ज्यान समेत गुमाएका थिए। केहीले भने भागेर र आत्मसमर्पण गरेर ज्यान जोगाएका थिए। यति ठूलो विध्वंस हुँदा पनि सरकारले भने निकै ठूलो आलोचना खेप्नु परिरहेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार देश अत्यन्त कठिन अवस्थाबाट गुज्रिरहेको छ। देशमा सुशासन र जवाबदेहिता माग गर्दा पचासौं घर परिवारले दशैंको मुखमा आफ्नो परिवारको आशा र भरोसा गुमाएका हुन्। देशको अर्बौं रुपियाँ गुमाउनुका साथै ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाहरू समेत गुमेका छन्। जेनजी विद्रोह कसरी भयो, विद्रोहमा कसको भूमिका के रह्यो भन्ने विषयमा 3 सातादेखि बहस चलिरहेको छ। पंक्तिकारले यो लेखमा जेनजी विद्रोह किन र कसरी भयो भन्ने भन्दा यस्ता प्रकारका घटनाबाट पाठ सिकेर हामीले समयमै व्यवस्थापन गर्न किन सक्दैनौँ भन्ने सन्दर्भमा पनि चर्चा गरिएको छ। 2061 भदौ 16 गते इराकमा नेपालीहरूको विवश हत्या भएपछि नेपालीहरू आक्रोशित भएर म्यान पावर कम्पनीहरू आक्रमण गर्न थाले। त्यसको फाइदा उठाएर केही अराजक तत्त्वहरूले धार्मिक असहिष्णुता भत्काउने प्रयासस्वरूप मस्जिदहरूमा आक्रमण गर्नुका साथै केही मिडिया हाउसहरूमा आक्रमण गरे। त्यो बेला पंक्तिकार पनि आक्रमणको निशाना बनेको एउटा सञ्चार माध्यममा आबद्ध थियो। आक्रमणको समयमा त्यही बाटो भएर गइरहेको सेनाको टोलीलाई आक्रमण रोक्नको लागि हामीले अनुनय विनय गर्यौं, तर हाम्रो अनुरोधलाई समयमै ध्यान दिएन। परिणामस्वरूप हाम्रा मिडियाले ठूलो क्षति बेहोर्नु परेको थियो। केही समय पहिले 2081 चैत्र 15 गतेमा तीनकुनेमा भएको राजवादीहरूको आन्दोलनमा समेत तीनकुने क्षेत्रका व्यवसायीहरूले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो भने केही मिडिया हाउस आक्रमणको निशाना बने। पत्रकारलाई जिउँदै आगो लगाएर मारियो। क्षति भइसकेपछि सेना परिचालन भएपछि स्थिति सामान्य बनेको थियो। गत भदौ 23 गते असहज परिस्थिति सिर्जना भएको भोलिपल्ट देशले अपूरणीय क्षति बेहोर्नु पर्यो। सेना समेतको सुरक्षामा रहेको शीतल निवास, सेनाको मुख्यालयको छेउमा रहेको सर्वोच्च अदालत, सेना सहितको सुरक्षा रहेको सिंहदरबार जलिरह्यो। नेपाली सेनाले हेरिरह्यो। नेपाली सेनाले त्यस्ता क्षेत्रमा सुरक्षा किन दिएन? विध्वंसकारीहरूले देशका सम्पदाहरू विनाश गरिरहेको युट्युबमा देखिएका दृश्यहरूले मन अमिलो बन्न पुग्छ। आखिर हाम्रो देशको सुरक्षा संयन्त्र यस्ता आगजनीका घटनामा किन निरीह बन्छ भन्ने कुराले मनमा घोचिरहेको जनताहरूले बताउने गरेका छन्। नेपाली सेनाको जासुसी संयन्त्र मात्र होइन, एकदमै चुस्त रेस्पोन्स प्रणाली छ। विभिन्न देशमा गएर शान्ति स्थापना गरेर प्रशंसा पाउनु हाम्रो सेनाले आफ्नो आँगनमै रहेका संवेदनशील क्षेत्रमा गएर केही विध्वंसकारीले यत्रो विनाश गर्दा किन समयमै रेस्पोन्स गर्न सकेनन् र देशको यो सङ्कटमा मूक दर्शक किन बन्यो? अहिले के कुरा प्रश्न भइसकेको छ भने भदौ 23 गतेको घटनामा जेनजीको भन्दा अन्य तत्त्वको घुसपैठ बढी थियो। नेपाल प्रहरीको अत्यधिक बल परेको कारण जेनजी युवाहरूले ज्यान गुमाउन पुगे। भदौ 24 गते समेत सोही कुराको पुनरावृत्ति हुने र घटना अझ गम्भीर हुन सक्ने कुराको आकलन मुलुकको सुरक्षा संयन्त्रलाई थिएन भन्ने विश्वास योग्य कुरा होइन। भदौ 24 गते आन्दोलनकारी नभई अन्य कुनै तत्त्वले व्यापारीको घर तथा व्यवसायमाथि प्रहार गर्दा तथा देशका संवेदनशील स्थानहरूमा आगजनी गरिरहँदा यो घुसपैठको बारेमा इन्टेलिजेन्स थिएन भन्ने कुरामा जो कोहीलाई पनि विश्वास लाग्दैन। साथै जेनजी आन्दोलनपछिको परिस्थितिमा सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्किएको सर्वत्र चर्चा भइराखेको छ। आन्दोलनका क्रममा प्रहरीका कतिपय कार्यालय र सवारी साधन ध्वस्त भए भने कैयौं हात हतियार समेत लुटिए। आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारका गृह मन्त्रालयको जिम्मेवारी ओमप्रकाश अर्यालले सम्हाल्दै आएका छन्। कमजोर मनोबलका बावजुद प्रहरी ड्युटीमा फर्किएको छ। आगामी फागुन 21 गतेका लागि घोषित आम निर्वाचनलाई लक्षित गर्दै देशमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने जिम्मेवारी गृह मन्त्रालयका साथै नेपाल प्रहरी र सशस्त्र प्रहरीको काँधमा छ। यसका बावजुद गृहमन्त्री अर्याल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ बीच विवाद बढेको विषय सतहमा आएको छ। उनीहरूबीच जेनजी आन्दोलनका क्रममा भएको दमनमा नैतिक जिम्मेवार रहेका तत्कालीन केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सवालमा मतभेद चर्किएको छ। जेनजी अगुवा सुदन गुरुङ समूहले प्रधानमन्त्री ओली र उनका क्याबिनेटका गृहमन्त्री लेखकलाई पक्राउ गर्नुपर्ने माग राखेपछि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक खापुङलाई सोही अनुसार निर्देशन दिएका थिए। तर खापुङले ओली र लेखकलाई पक्राउ गर्दा सुरक्षा चुनौती थप जटिल बन्ने विश्लेषण सुनाउँदै गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन कार्यान्वयन गर्न नसकिने बताएपछि दुवैबीच चर्काचर्की भएको हो। सुदन गुरुङ समूहले भदौ 20 गते साँझ जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर ओली र लेखक विरुद्ध जारी दिएको थियो। काठमाडौँका एसएसपी रमेश थापाले त्यसबारे माथिल्लो तहमा ब्रिफिङ गरेपछि प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको थियो। 20 गते राति अबेर सुरु भएको बैठक 21 गते बिहान 2 बजेसम्म चलेको सहभागी स्रोतले बताएको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री अर्याल, प्रधान सेनापति अशोक राज सिगदेल, प्रहरी महानिरीक्षक खापुङ, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की सहभागी थिए। नेपाल प्रहरीका 3 जना अतिरिक्त महानिरीक्षक पनि बैठकमा सहभागी थिए। स्रोतका अनुसार गृहमन्त्री अर्यालले केपी ओलीलाई आज नै पक्राउ गरौं भनेपछि प्रधानमन्त्री कार्कीले उनको भनाइमा सहमति जनाइन्। लगत्तै प्रहरी महानिरीक्षक खापुङले भने अवस्था चुनौतीपूर्ण हुन्छ, पक्राउ गर्ने नै हो भने लिखित आदेश आउनुपर्छ। त्यसपछि गृहमन्त्रीले महानिरीक्षक खापुङलाई के भन्नुभएको भन्दै प्रश्न मात्रै गरेनन्। हरेक आदेशमा लिखित आदेश किन कति सम्भव छ र यसअघि त्यस्तो आदेश लिने गर्नुभएको थियो भन्ने प्रश्न समेत उठाए। मन्त्री अर्याल त्यतिमै रोकिएन।
महानिरीक्षक खापुङलाई चेतावनी दिँदै भने नसक्नेले बाटो लाग्ने हो। तर खापुङ टसको मस भएनन्। उनले पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्दा आइपर्ने सुरक्षा चुनौती कसरी सम्हाल्ने भन्ने बारे सचेत गराउँदै संयमित भएर राख्न निर्णय राख्न दोहोऱ्याए। त्यसपछि दुवैबीच चर्काचर्की नै भयो। भदौ 23 र 24 मा भएको प्रदर्शनमा सशस्त्र र नेपाली सेनाले प्रहरीलाई सहयोग नगरेको प्रहरीका उच्च अधिकृतहरूको बुझाइ छ। आन्तरिक बैठकमा त्यसबारे छलफल हुने गरेको अधिकृतहरूले बताएका छन्। साथै यता भने नेकपा एमालेका युवा नेता महेश बस्नेतले केपी ओलीलाई छोए र गुन्डुतर्फ आँखा लगाए चिरेर राखिदिने बताएका छन् र अचार बनाएर पठाइदिने चेतावनी दिएका छन्।